नमस्कार दर्शक महानुभावहरू, तपाईलाई नेपाली खबर न्युज 24 युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। एकाएक भर्खरै अस्पतालभित्रै कर्मचारी बीच हानाहान भएपछि ठुलो लफडा भयो। सीके राउतको पार्टीका सप्तरी जिल्ला कोष अध्यक्ष बलात्कार र ठगी आरोपमा पक्राउ। हामी बालेनको पुलिस होइनौँ भन्ने डीएसपी चौधरी जिल्ला तानिए, अभिव्यक्तिबारे सोधपुछ सुरु। नक्कली भारतीय प्रमाणपत्र देखाएर सिरामा शिक्षक बनेका मण्डल विरुद्ध भ्रष्टाचार मुद्दा। झापामा तस्करी गराएको गुनासोपछि गृहमन्त्रीले खोसे डीएसपीको मोबाइल, सिडिओ र 11 प्रहरी अनुसन्धानमा। कतारभर आपतकालीन सुरक्षा सतर्कता, बहराइन र कुवेतमा पनि खतराको साइरन बजाइयो। घटना यस्तो रहेको छ। निर्मला पन्तको हत्यारा पक्राउबारे भर्खरै आयो ठुलो खबर। भोलिदेखि पश्चिम नेपालमा भारी वर्षाको चेतावनी कुन कुन ठाउँमा आउँदैछ यसबारे सब जानकारी। र सिरामा स्कुल बसले मोटरसाइकललाई ठक्कर दिँदा एकजनाको मृत्यु, दुईजना घाइते। अब समाचार पुरा हेर्नुहोस्। दर्शकवृन्द, कैलालीको इलाका प्रहरी कार्यालय सुखडाका प्रमुख डीएसपी प्रसन्नराज चौधरी सार्वजनिक कार्यक्रममा दिएको विवादास्पद अभिव्यक्तिपछि सोधपुछका लागि जिल्ला प्रहरी कार्यालयमा तानिएका छन्। हामी बालेनको पुलिस होइनौँ, नेपाल पुलिस हो भन्दै प्रधानमन्त्री र पूर्व प्रधानमन्त्री समेतको नाम जोडेर दिएको अभिव्यक्ति सामाजिक सञ्जालमा सार्वजनिक भएपछि जिल्ला प्रहरी कार्यालय कैलालीले उनीसँग स्पष्टीकरण सोधपुछ थालेको हो। घोडाघोडी नगरपालिका 5 दर्खामा आयोजित लागु औषध सम्बन्धी सचेतनामूलक कार्यक्रम बोल्दै डीएसपी चौधरीले नेपाल प्रहरी कुनै व्यक्ति विशेषको नभई कानुन कार्यान्वयन गर्ने संस्था भएको बताएका थिए। कार्यक्रममा उनले हामी बालेनको पुलिस पनि होइनौँ, नेपाल पुलिस हो, अन्याय र अत्याचारमा परेकालाई न्याय दिलाउने पुलिस हो, केपी ओलीलाई थुन्ने पुलिस पनि यही हो, त्यसकारण हामी नेपाल पुलिस हो भनेका थिए। उक्त अभिव्यक्ति सहितको भिडियो सामाजिक सञ्जालमा सार्वजनिक भएपछि प्रहरी सङ्गठनभित्र र बाहिर समेत चर्चा सुरु भएको छ। त्यस लगत्तै डीएसपी चौधरीलाई जिल्ला प्रहरी कार्यालय कैलालीमा बोलाएर घटनाबारे जानकारी लिने प्रक्रिया अघि बढाइएको छ। कैलालीका एसपी नरेन्द्र चन्दले डीएसपी चौधरीलाई जिल्ला बोलाइएको पुष्टि गरेका छन्। उनका अनुसार हाल औपचारिक छानबिन भन्दा पनि कार्यक्रमको सन्दर्भ, अभिव्यक्तिको आशय र प्रस्तुतिको अवस्थाबारे बुझ्न सामान्य सोधपुछ भइरहेको छ। सार्वजनिक भएको भिडियोमा डीएसपी चौधरीले आफ्नो भनाइ मन परे ताली बजाउन आग्रह गरेका छन्। त्यसपछि कार्यक्रम सहभागी विद्यार्थीहरूले ताली बजाएको देखिन्छ। उनले नेपाल प्रहरीले प्रयोग गर्ने वर्दी राष्ट्रपति स्वयंले पनि लगाउन नसक्ने उल्लेख गर्दै आफू 2070 सालमा 138 जना मध्ये छनौट भएर प्रहरी सेवामा प्रवेश गरेको व्यक्ति भएको बताएका छन्। हामी भोट हालेर टीका लगाएर आएका होइनौँ, दारू भात खाएर आएका होइनौँ भने अभिव्यक्ति पनि उनले कार्यक्रममा दिएका थिए। भिडियोमा उनले आफ्नो सम्बोधन सार्वजनिक नगर्न अनुरोध गरेको समेत सुनिन्छ। तर उनको आग्रह विपरीत कार्यक्रमहरूको भिडियो सामाजिक सञ्जालमा सार्वजनिक भएपछि विषयले व्यापक चर्चा पाएको हो। प्रहरी स्रोतका अनुसार सामाजिक सञ्जालमा भिडियो भाइरल बनेपछि त्यसको सन्दर्भ र अभिव्यक्तिको उद्देश्यबारे जानकारी लिन जिल्ला प्रहरी कार्यालयले डीएसपी चौधरीलाई बोलाएको हो। यद्यपि कैलाली प्रहरीले त्यसलाई तत्काल अनुसन्धानात्मक कारबाही वा औपचारिक छानबिनको प्रक्रिया नभई प्रारम्भिक सोधपुछका रूपमा व्याख्या गरेको छ। डीएसपी चौधरीले उक्त अभिव्यक्तिबारे सार्वजनिक रूपमा कुनै प्रतिक्रिया दिएका छैनन्। त्यस्तै दर्शकवृन्द, सिरामा स्कुल बस र मोटरसाइकल ठोकिँदा एकजनाको मृत्यु भएको छ। दुर्घटनामा दुईजना घाइते भएका छन्। पूर्व पश्चिम महेन्द्र राजमार्ग अन्तर्गत गोलबजार नगरपालिका 9 चोवामा मे 1 ख 2363 नम्बरको शिवशक्ति बाल बोर्डिङ स्कुलको बसमा सोही दिशाबाट आउँदै गरेको म प्र 01005 प 3406 नम्बरको मोटरसाइकल ठोकिँदा मोटरसाइकलमा सवार परिचय नखुलेका अन्दाजी 24 वर्षीय युवकको मृत्यु भएको हो। दुर्घटनामा मर्चया 5 का 24 वर्षीय शङ्ख रिहान र 19 वर्षीय इम्तियाज राइन घाइते भएका छन्। पूर्वबाट पश्चिमतर्फ गइरहेको बस 81 उत्तर गोविन्दपुरतर्फ मोडिँदा सोही दिशाबाट आउँदै गरेको मोटरसाइकल बसमा ठोकिएको प्रहरीको भनाइरहेको छ। टाउको, देब्रे हात, दुवै खुट्टामा चोट लागेका रिहानको अवस्था गम्भीर रहेको छ। उनको लाइफ लोङ अस्पताल गोलबजारमा सामान्य उपचार पश्चात थप उपचारको लागि विराटनगर रिफर गरिएको छ। राइनको बायाँ खुट्टामा चोट, बायाँ हात र टाउकोमा चोट लागेको प्रहरीले जनाएको छ। उनको गोलबजारमा उपचार भइरहेको छ। उनीहरू तिनैजना एउटै मोटरसाइकलमा सवार रहेको प्रत्यक्षदर्शीले बताएका छन्। हाल शव मिचैया अस्पतालमा रहेको प्रहरीले बताएको छ। बस र चालक प्रहरीको नियन्त्रणमा रहेको छ। त्यस्तै दर्शकवृन्द, सीके राउत नेतृत्वको जनमत पार्टी सप्तरीका कोष अध्यक्ष नरेश अधिकारीलाई जबरजस्ती करणी तथा ठगीको आरोपमा प्रहरीले पक्राउ गरेको छ। पार्टी अध्यक्ष राउतका आफन्त फुपूका छोरा समेत रहेका अधिकारी विरुद्ध परेको जाहेरीको आधारमा जिल्ला प्रहरी कार्यालय सप्तरीले पक्राउ गरी अनुसन्धान अघि बढाएको हो। जिल्ला प्रहरी कार्यालय सप्तरीका डीएसपी हेमराज घिमिरेका अनुसार अधिकारी विरुद्ध जबरजस्ती करणी र ठगी सम्बन्धी उजुरी दर्ता भएपछि उनलाई पक्राउ गरी अदालतमा म्याद थप गरेर अनुसन्धान सुरु गरिएको छ। प्रहरीका अनुसार सप्तरीको महादेवा गाउँपालिका 2 निवासी अधिकारी केही दिनदेखि फरार रहेका थिए। खोज तलासको क्रममा उनलाई मङ्गलबार दिउँसो महादेवपट्टि क्षेत्रबाट नियन्त्रणमा लिएको हो। अधिकारी जनमत पार्टी सप्तरी जिल्ला समितिका कोष अध्यक्षको जिम्मेवारीमा छन्। पक्राउपछि उनको राजनीतिक हैसियत र पार्टीसँगको सम्बन्धका कारण घटनाले थप चर्चा पाएको छ। प्रहरीले जाहेरीमा उल्लेख गरिएका आरोपीबारे प्रमाण सङ्कलन, बयान तथा अन्य आवश्यक अनुसन्धान प्रक्रिया अघि बढाइएको जनाएको छ। हाल अनुसन्धानकै चरणमा रहेकाले घटनाका थप विवरण सार्वजनिक नगरिएको प्रहरीको भनाइरहेको छ। जबरजस्ती करणी जस्तो गम्भीर फौजदारी कसुरमा अनुसन्धान भइरहेको आरोप पुष्टि वा खण्डन हुने विषय अदालतको अन्तिम निर्णयबाट टुङ्गो लाग्नेछ। हालसम्म नरेश अधिकारी वा जनमत पार्टीको तर्फबाट यस विषयमा कुनै औपचारिक प्रतिक्रिया सार्वजनिक भएको छैन। प्रहरीले भने अनुसन्धानको निष्कर्षका आधारमा आवश्यक कानुनी प्रक्रिया अघि बढाउने जनाएको छ। त्यस्तै दर्शकवृन्द, कैलालीको टिकापुर अस्पतालभित्रै सहकर्मीमाथि कुटपिट गरेको आरोपमा फिजियोथेरापी विभागमा कार्यरत एकजना कर्मचारीलाई प्रहरीले नियन्त्रणमा लिएर अनुसन्धान सुरु गरेको छ। अस्पतालको प्रयोगशाला विभाग प्रमुख उमेश प्रसाद बजगाईमाथि हातपात गरेको आरोप लागेपछि फिजियोथेरापी विभागका कर्मचारी अनिल कुमार तिवारीलाई प्रहरीले हिरासतमा राखेको छ। जिल्ला प्रहरी कार्यालय कैलालीका अनुसार घटना असार 23 गते दिउँसो करिब 1:56 अस्पताल परिसरभित्र भएको थियो। अस्पतालको प्रवेशद्वार नजिक भएको उक्त घटनाको दृश्य सीसीटीभी क्यामेरामा समेत कैद भएको छ। सार्वजनिक भएको सीसीटीभी फुटेजमा अस्पताल परिसरमा उभिएका बजगाईतर्फ तिवारी पुगेपछि दुवैबीच हातपात भएको देखिन्छ। घटनाको कारणबारे प्रहरीले औपचारिक रूपमा खुलाएको छैन भने त्यस सम्बन्धी अनुसन्धान जारी रहेको जनाएको छ। घटनापछि टिकापुर अस्पताल प्रशासनले कर्मचारीमाथि भएको कुटपिटबारे छानबिन तथा कानुनी कारबाहीको माग गर्दै इलाका प्रहरी कार्यालयमा निवेदन दिएको थियो। अस्पतालबाट प्राप्त निवेदनको आधारमा प्रहरीले तिवारीलाई नियन्त्रणमा लिएर सोधपुछ सुरु गरेको जनाएको छ।
जिल्ला प्रहरी कार्यालय कैलालीका डीएसपी योगेन्द्र तिमिल्सिनाले घटना सम्बन्धी निवेदन प्राप्त भएपछि आवश्यक कानुनी प्रक्रिया अघि बढाइएको जानकारी दिए। उनका अनुसार घटनाको सीसीटीभी फुटेज प्रहरीको अध्ययनमा रहेको छ र घटनाका सबै पक्षबारे अनुसन्धान भइरहेको छ। उहाँलाई हिरासतमा राखिएको छ। थप छानबिन र अनुसन्धान जारी छ, डीएसपी तिमिल्सिनाले भने। प्रहरीका अनुसार घटनाको कारण, संलग्न र जिम्मेवारी निर्धारणका लागि उपलब्ध प्रमाण तथा सम्बन्धित पक्षहरूको बयान सङ्कलन गर्ने काम भइरहेको छ। अनुसन्धानको निष्कर्षपछि आवश्यक कानुनी प्रक्रिया अघि बढाउने प्रहरीले जनाएको छ। त्यस्तै दर्शकबिन, जनकपुरको धनुषा अस्पतालमा महिलाको मृत्यु भएपछि अवस्था तनावग्रस्त बनेको छ। गर्भमा मृत्यु भएका 8 महिने शिशु निकाल्न सोमबार भर्ना भएकी सिराको सिरा नगरपालिका 21 लन्टी गोठकी 23 वर्षीय कल्याणी पासवानको बुधबार उपचारको क्रममा मृत्यु भएको थियो। मृतकका पति सुरेन्द्र पासवानका अनुसार भर्ना भएपछि अस्पतालले मृतक शिशु औषधि सेवन प्रस्ताव सामान्य तरिकाबाट बाहिर निकाल्ने अस्पतालकी स्त्री तथा प्रसुति रोग विशेषज्ञ डाक्टर स्थिति जयसवालले आश्वासन दिएकी थिइन्। शल्यक्रिया गरी निकालिदिन आग्रह गरेपछि अस्पतालले पर्खिन भन्यो। बुधबार बिहान 10 बजीतिर कल्याणको पेटमा रहेको मृतक शिशु सामान्य तरिकाबाट निस्कियो, तर त्यसपछि अत्याधिक रक्तस्राव भएपछि आमाको अवस्था जटिल बन्यो। रक्तस्राव रोक्न प्रयास गर्दा नरोकिएपछि अस्पतालले रगत पनि चढाएको थियो। त्यसपछि पनि स्वास्थ्य अवस्था सुधार हुनुको साटो झन झन बिग्रिएपछि दिउँसो 2 बजे अस्पतालले आफैले एम्बुलेन्समा राखेर थप उपचारको लागि भन्दै विराटनगर पठाउँदा बाटोमै मृत्यु भएको मृतक पति सत्येन्द्र देवको भनाइरहेको छ। श्रीमतीको मृत्यु भएपछि अहिले अस्पतालभित्रै तनावग्रस्त बनेको छ। बाँकी अपडेट अर्को भिडियोमा।